लोकल भनेको ठाउँमा मान्छे भिड किन ला त? विदेशी भनेर राखेको ठाउँमा भिड लाउनु पर्ने नि। भनेपछि हामी चाहिँ खानेकुरा लोकल भनेको ठाउँमा भिड लाग्ने, उपचार चाहिँ विदेशीमा भिड लाग्ने।
भनेपछि उपचार पनि लोकल
लोकल हो, उपचार लोकल
भनेको आयुर्वेद चाहिँ लोकल हो।
हो, आयुर्वेद लोकल हो। र एउटा कुरो के भन्छ भन्दा जुन देशमा मान्छे हुर्किया छ, बढ्या छ, त्यही देशको चिकित्सा पद्धति, त्यही देशको खानेकुरा खानुपर्छ भन्छ के। आयुर्वेद आफैमा के छ भन्दा उसको उपचार पद्धति राम्रो छ। किन भन्दा हाम्रो देशमा पहिल्यैदेखि हाम्रा पुर्खाहरूले प्रयोग गर्थे र कसैलाई पनि यो आयुर्वेद प्रयोग गर्ने व्यक्तिहरूलाई पहिला लाइफ स्टाइल डिजिज कसैलाई पनि थिएन। जस्तै सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल कसैलाई पनि थिएन हाम्रा पुर्खाहरूलाई। तर हाम्रा पुर्खाहरूले के प्रयोग गर्थे भन्दा आयुर्वेद प्रयोग गर्थे। तर हाम्रा पुर्खाहरूलाई कुनै पनि रोग नहुँदा विश्वका धनी देशहरूमा चाहिँ लाइफ स्टाइल डिजिज थियो, जहाँ अमेरिकामा सुगरको बिरामी अत्याधिक, लाइफ स्टाइल डिजिजमा मुटुको बिरामीहरू तपाईँको विकसित देशमा जानु न कस्तो छ, विकराल छ मुटुको बिरामी। अमेरिकाहरू जुन चाहिँ एकदम चाहिँ विकसित राष्ट्र, विकास भइसकेका राष्ट्रहरू छन्, तिनीहरूमा लाइफ स्टाइल डिजिज ठुला ठुला रोगहरू छ। तर हाम्रो देशमा के छ भन्दा हाम्रा बाबुबाजेहरू आयुर्वेद प्रयोग गर्थे, कोही पनि न मुटुको बिमारी, न सुगरको बिरामी, न थाइरोइडको बिमारी, न कोलेस्ट्रोलको बिमारी, कुनै पनि लाइफ स्टाइल डिजिज थिएन। त्यति मात्रै नभएर युरिक एसिडका समस्याहरू कसैलाई पनि थिएन। अब जब चाहिँ तपाईँको यो के हो भन्दा विदेशी जुन चाहिँ चिकित्सा पद्धति आयो, आइसकेपछि हामीहरू के भयौँ भन्दा हामी नेपाली त विदेशीले जे गरेको छ अर्काको सिको गर्ने, आफ्ना कुरा सबै बिर्सिने। जस्तो उदाहरणको रूपमा म दिन्छु, हाम्रो दाल भात तरकारी जस्तो स्वस्थकर खानेकुरा अरू केही पनि छैन। तर विदेशी अहिले चाहिँ पाउरोटीहरू हेर्नुहोस् त, त्यसको प्रोसेसिङ कति छ। तपाईँको गहुँलाई तपाईँको चाहिँ पिठो बनायो, पिठोलाई फेरि बाहिरको चोक्रा निकालेर फेरि त्यसको मैदा बनायो, मैदालाई फेरि मुस्ने अनेक हालेर अनि त्यसलाई के गरायो, त्यसलाई अनि पाउरोटी बनायो। बनाएपछि जति त्यो प्रोसेसिङ हुन्छ त्यति त्यो के हुन्छ, त्यसको तत्त्व घटेर जान्छ। हाम्रा बाबुबाजेले गहुँ ल्याएर रोटी बनाएर खान्थे, त्यही रोटीलाई के विदेशीले के गरे, अनेक मिठो बनाएर स्वादिष्ट बनाएर के पाउरोटी बनाएर खाए। र अहिले हाम्रा फेरि साथीहरूले विदेशी पद्धति गरेर पाउरोटी हामी खान थाल्यौँ। अनि हामी अहिले के छौँ हेर्नुहोस् त, कोही सुगरको बिरामी, कोही थाइरोइडको बिरामी, कोही कोलेस्ट्रोलको बिरामी, मोटापन त त्यसै छँदैछ। भनेपछि यो हाम्रो एउटा कुरो अहिले छ नि, लोकल भनेको ठाउँमा मान्छे भिड किन ला त? विदेशी भनेर राखेको ठाउँमा भिड लाउनु पर्ने नि। भनेपछि हामी चाहिँ खानेकुरा लोकल भनेको ठाउँमा भिड लाग्ने, उपचार चाहिँ विदेशीमा भिड लाग्ने।
भनेपछि उपचार पनि लोकल
लोकल हो, उपचार लोकल
भनेको आयुर्वेद चाहिँ लोकल हो।
हो, आयुर्वेद लोकल हो। र एउटा कुरो के भन्छ भन्दा जुन देशमा मान्छे हुर्किया छ, बढ्या छ, त्यही देशको चिकित्सा पद्धति, त्यही देशको खानेकुरा खानुपर्छ भन्छ के। हेर्नुहोस्, त्यस कारणले गर्दा अब नेपालमा के छ भन्दा अहिले पढे लेखेका मान्छेहरू चाहिँ आयुर्वेद प्रयोग गर्छन् र गाउँका जो दूरदराज केही थाहा नभएका व्यक्तिहरू, हस्पिटलसम्म जान नसक्ने व्यक्तिहरू आयुर्वेद प्रयोग गर्छन्। आज दुई धारले आयुर्वेद प्रयोग गरेको छ। एउटा गाउँमा भह उपचार गर्न कहाँ यता आउनुपर्छ, भो त्योभन्दा घरकै जडीबुटी छ त्यही खाम भन्छ, त्यही सन्चो हुन्छ। अनि एउटा चाहिँ पढे लेखेको अलिकति छ, सेन्सिटिभ छ, स्वास्थ्यप्रति अलिकति जतन चेतना छ, दुई चार पैसा कमाएको पनि छ, त्यो मान्छे चाहिँ शरीरको माया धेरै गर्छ, जे पायो यो खाँदैन, त्यसले चाहिँ के गर्छ भन्दा आयुर्वेद प्रयोग गर्छ। यो बिचको छ नि, बिचको मान्छे के छ भन्दाखेरि अब पढे लेखे नि हुँ भन्छ, ठेट कुरो पनि बुझेको छैन, अनि त्यहाँबाट के गर्छ भन्दा ठुला ठुला हस्पिटलहरू कहाँ छन् के छन् जान्छ। अनि त्यसपछि के हुन्छ भन्दा हिजो तपाईँको सुगर भएको पेसेन्ट कोही एलोपेथिकमा तपाईँको सुगर क्योर भयो, पुरै ठिक भयो भन्ने देख्नुहुन्छ छैन। तर आयुर्वेद प्रयोग गर्ने व्यक्तिहरू तपाईँको सुगर ठिक भयो भन्ने देख्नु तपाईँले धेरै ठाउँमा सुन्न पाउनु भएको छ होइन। त्यस कारण एलोपेथिकमा त हामी के हो भन्दा जुन चाहिँ तपाईँको तुरुन्तै हामीलाई चाहिँ तपाईँ एक्सिडेन्टल केस भयो, कोही काटिहाल्नु पऱ्यो, काटेर निकालिहाल्नु पऱ्यो, त्यो केसमा एलोपेथिक चाहिँ अगाडि छ आयुर्वेदभन्दा। तर जुन लाइफस्टाइल डिजिज छ, sugar, pressure, thyroid, cholesterol, uric acid, होइन? अनि त्यस्तै गरेर तपाईँको चाहिँ विभिन्न किसिमको सामान्य रुवा खोकी, ज्वरो सबै रोगमा आयुर्वेद अगाडि छ। त्यस कारणले गर्दाखेरि अहिले त विदेशीहरूले पनि आयुर्वेद प्रयोग गर्न धेरैले लागिसके।
अब अर्को क्वेसन छ, नेपाल एउटा जडीबुटीको भरिपूर्ण देश होइन, अब तपाईँको ऋषि मुनिहरूको तपोवन स्थल होइन, नेपालमा चाहिँ थुप्रै आयुर्वेदिक औषधिहरू छन्, ती आयुर्वेदिक औषधिहरू चाहिँ इन्डिया लगेर त्यही प्युरिफाई गरेर औषधि बनाएर नेपाललाई नै बेचिरहेछ भन्छन्।
हजुर।
नेपाल आयुर्वेदिकको लागि कति महत्त्वपूर्ण हो? आयुर्वेदिक किन नेपालमा चाहिँ प्रमोट गर्नुपर्छ? राज्यले के गर्नुपर्छ, के गर्न सकिरहेछ? तपाईँ यो जानकार पनि हो नि त आयुर्वेदिक क्षेत्रको, अलिकति भन्नु नि।
यस्तो छ, खास गरेर के छ भन्दा एउटा कुरो के भन्छ भन्दा हाम्रो नेताहरूले जब जनतालाई चाहिँ तपाईँको के गर्नु पर्यो, आफ्नो हातमा लिनु पर्यो, जब जनतालाई तपाईँको भोलि चुनाव जित्नु पर्यो भने के गर्छन्, हाम्रो देशमा जडीबुटी, जङ्गल र जमिनको हामी विकास गर्छौँ भन्छन् कि, बुझ्नुभयो? नारै यही छ उनीहरूको, जङ्गल, जमिन र जल, जङ्गल, जमिन र जल। हेर्नुहोस् है, जङ्गलमा जडीबुटी छ, जमिनमा खेतीपाती हुन्छ, जलबाट के हुन्छ भन्दा सिँचाइ गरेर खेतीपाती साथै विद्युत उत्पादन हुन्छ। तर एउटा कुरो के छ भन्दा हाम्रो देशमा के छ भन्दा सरकार त के को लागि गर्छ, सरकारले के गर्छ भन्दा आफ्नो शासन चलाएर आफ्ना वरिपरि गरेर आफू हुने खानेको लागि गर्छ। त्यस कारणले गर्दा आयुर्वेदको विकास, देशको जुन चिजको विकास हुनुपर्ने हो त्यसको विकास गरिरहेको छैन। त्यस कारणले गर्दा यो नेपाललाई आयुर्वेदको विकास गर्ने किन आवश्यकता छ भन्दा जहाँ हाम्रो देशमा जडीबुटी छ र जडीबुटी छ, जुन देशमा जेको तपाईँको मेटेरियल छ त्यही उत्पादन गर्ने हो के। जति हाम्रा उद्योगहरू छन् नेपालमा, जस्तै म उदाहरणको रूपमा दिन्छु जुत्ता कारखाना, अहिले के गर्छ, जुत्ता बाहिरको त्यो ल्यादर बाहिरबाट ल्याउँछ, यहाँ जुत्ता बनाउँछ। जो बाहिरबाट ल्याउने मेटेरियल छ नि, मेटेरियल ल्याएर उत्पादन गरेको भन्दा त्यो पैसा विदेशै जान्छ। तर हाम्रै देशमा जडीबुटी त हाम्रो देशमै छ नि त, के अरे मेटेरियल, र यो उत्पादन गर्यो भने के हुन्छ भन्दा विश्वका हरेक ठाउँमा गएर यसले बजार लिन्छ। किनकि नेपालको जडीबुटी त बाहिर पाइँदैन र यहाँको जडीबुटीले जुन किसिमले रोग सन्चो गर्छ बाहिरकोले गर्दैन। त्यो हिसाबले यहाँको जडीबुटी खाएपछि मान्छे जब चाहिँ रोग सन्चो हुन्छ, मान्छेलाई राम्रो गर्छ, यहीँको बिक्छ। त्यस कारणले गर्दा जुन देशको जे मेटेरियल छ, जे उत्पादन हुन्छ त्यसको नै विकास गर्यो भने देशको विकास हुन्छ। र अर्को कुरो, नेपाल भनेको जडीबुटीको भण्डार हो, यहाँको जडीबुटी विश्वमा सबभन्दा राम्रो हुन्छ भन्ने अरू देशलाई पनि के छ भन्दा यो छाप परेको छ। त्यो हिसाबले गर्दा यहाँको जडीबुटी र उस औषधि बनाएर बेच्न सक्यो भने हाम्रो देशको आर्थिक स्थितिलाई धेरै अगाडि बढाउन र रोजगारीको सिर्जना पनि हुनसक्छ।
जस्तो अब अन्तिममा एउटा जस्तो यो जडीबुटीबाट तपाईँले भन्नुभयो देशमा आर्थिक उपार्जनदेखि लिएर हरेक कुरा पनि हुनसक्छ। जस्तो अहिले तपाईँहरू जस्तो यो आयुर्वेदिक क्षेत्रमा काम गरिरहेको जुन आयुर्वेदिकका ज्ञाताहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ यसको विकासका लागि र यसको प्रमोटका लागि के के गरिरहनु भएको छ र यसप्रति चाहिँ यो हामीले गर्न सकेको कुरा चाहिँ पर्याप्त छ छैन के छ अलिकति भनिदिनु न। हामीले कति गर्न सकेका छौँ होइन निजी क्षेत्रबाट, र त्यसले चाहिँ कति हदसम्म चाहिँ यो आयुर्वेदिक क्षेत्रलाई प्रमोट गर्नलाई चाहिँ सहयोग पुर्याएको छ?
यस्तो छ, खास गरेर के छ भन्दा तपाईँको निजी क्षेत्रले एक किसिमले व्यावसायिकरण आफ्नो नाफाको लागि पनि हो र एउटा देश विकासको लागि पनि हो, दुइटै हो होइन। कसैले व्यवसाय गर्छ, दुई चार पैसा आर्जन होस् भनेर पनि गर्छ। अर्को कुरो के छ भन्दा त्यो काम गर्दा गर्दै देशमा एउटा उद्योग धन्दाहरूको विकास अनि सेवा हस्पिटलहरू, क्लिनिकहरूको विकास हुँदाखेरि रोजगारीको पनि विकास भइराखेको छ। र त्यसमा हामीले चाहिँ के छ भन्दा हाम्रो तर्फबाट जनताहरूलाई आयुर्वेद खान पर्दो रहेछ भन्ने हामीले के पुऱ्याएको छौँ, म्यासेज पुऱ्याएको छौँ। किन पुऱ्याएको छौँ भन्दा हामीले अब बिरामीहरूको बाइट हाल्छौँ, भोइस हाल्छौँ, उहाँहरू सन्चो भएर सन्तुष्टि भएको कुराहरू हाल्छौँ। किनभने जो कुरा बिरामी नै बोल्या हुन्छ त्यो हिसाबले गर्दाखेरि अनि मान्छेलाई अरूलाई पनि आकर्षण हुन्छ, ओहो यो त ठिक हुँदो रहेछ। अनि धेरै व्यक्तिहरू आयुर्वेदमा आएर ठिक पनि भएका छन्। ठिक हुँदाखेरि के भयो भन्दा सामान्य गाउँमा जडीबुटी खोज्ने व्यक्तिले पनि रोजगारी पायो, त्यो उद्योगमा काम गर्ने व्यक्ति उद्योगमा प्रशोधन गर्दा उद्योगमा रोजगारी पायो, त्यसलाई चाहिँ तपाईँको आयुर्वेद डक्टरहरू, आयुर्वेद तपाईँको वैद्यहरूले पनि रोजगारी पाए। त्यो हिसाबले गर्दा हामीले एउटा बिरामीलाई एउटा ठुला ठुला रोगदेखि सामान्य रोगहरूबाट पीडित मान्छेलाई ठिक पार्नेदेखि लिएर एउटा देशमा रोजगारीको पनि सिर्जना गऱ्यौँ र आयुर्वेद राम्रो चिज हो है भन्ने चाहिँ हामीले सन्देश दिन केही हदसम्म, पुरै त होइन है, केही हदसम्म चाहिँ गरेका छौँ जस्तो लाग्छ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।